प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो धरहरा आफै बनाउने उद्घोष गरेका छन्। 2072 साल वैशाख 12 अर्थात् आजैका दिन आएको विनाशकारी भूकम्पले भत्काएको धरहरा छेउमा उभिएर उनले यस्तो उद्घोष गरेका हुन्। 2072 सालमा गएको महाभूकम्पको सम्झनामा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, मेरो धरहरा मै बनाउँछु, यसका निम्ति कोदालो बोकेर आउनुपर्छ भने म कोदालो बोकेर आउँछु। धरहराकै ठुटोमा उभिएर प्रधानमन्त्री ओलीले भने, इट्टा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु। धरहरालाई अव्यवस्थित तरिकाले नभएर व्यवस्थित तरिकाले बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड छ। प्रधानमन्त्रीले ओलीले 2 वर्षअघिको नारा सम्झँदै भने, मैले 2072 साल फागुन 4 गते आह्वान गरेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। धरहरा, रानीपोखरी लगायतका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण चाँडो हुनुपर्ने प्रधानमन्त्री ओलीले बताए।